यो के हो? यो बिजनेस आइडियासँग सम्बन्धित यो मलाई पनि जानकारी गराउनु पर्यो क्या गुरु यार। त्यो एउटा यसो टिप्स दिनु न गुरु यार, टिप्स के है।
हाम्रो सोच के रहेको हुन्छ भने कुनै पनि व्यवसाय जसमा पर्याप्त धनराशि छ, बढी लगानी छ भने मात्र त्यो लाभदायक हुन्छ, त्यसको प्रतिफल राम्रो हुन्छ भन्ने हामी सोचिरहेका हुन्छौँ। तर हामी तपाईँलाई यस 2021 का त्यस्ता साना व्यापार व्यवसायहरूको बारेमा जानकारी गराउन जाँदैछौँ जुन अत्यन्तै लाभदायक छन्। साथीहरू, एउटा गलत निर्णयले तपाईँको सबै लगानी र समयलाई बर्बाद गर्न सक्छ। त्यसकारण यो सदैव सुझाव दिइन्छ कि तपाईँले सकेसम्म सकेसम्म धेरै विकल्पहरूको अन्वेषण गर्ने र त्यसपछि तपाईँको हालको वित्तीय स्थिति, तपाईँको त्यस स्थानीय माग, विशेषज्ञता र अनुभवको आधारमा आवश्यकता र हजुरको अनुभव यदि मेल खायो भने त्यस्ता व्यवसायहरू निकट भविष्यमा सफल हुनेछन् भन्ने हामी धेरै विज्ञहरूबाट पनि सुनिरहेका हुन्छौँ। सो सानो व्यवसायको सुरुवात हुन अघि हामीले दुईवटा महत्त्वपूर्ण पक्षहरूलाई विचार गर्नुपर्छ। जस्तो पहिलो नम्बरमा के रहेको छ भने अब तपाईँसँग कुनै पनि कम्पनी तपाईँले एउटा बिजनेस आइडियालाई तपाईँले लागू गर्नु पर्यो भने तपाईँसँग पैसा आवश्यक हुन्छ। सो जसको लागि हामीले के गर्न सक्छौँ भने आफ्ना साथी, इष्टमित्र, सङ्गीसँग हामीले पैसा माग्न सक्छौँ। हाम्रो दोस्रो अप्सन के हुन्छ, ब्याङ्कहरू, सामूहिक सङ्गठनहरू, सहकारीबाट पनि हामी तपाईँको चाहिँ ऋण लिन त सक्छौँ, तर भएसम्म मिलेसम्म तपाईँको सानो व्यवसायलाई पुग्छ भने तपाईँको साथीभाइहरूबाटै लिएको राम्रो हुन्छ। किनभने साथीभाइहरूसँग अनुरोध पश्चात त्यसलाई चाहिँ अलि समयपछि चाहिँ हामीले तिर्न पनि सक्छौँ। र दोस्रो भनेको चाहिँ तपाईँको योजना बनाउने। एक सफलताको लागि तपाईँको राम्रो योजना हुन अत्यावश्यक हुन्छ। साथै हामीसँग के पनि हुनपर्छ भने एक विस्तृत रिपोर्ट हजुर बनाउनुहोस् र तपाईँको सबै प्रतिस्पर्धी र उनीहरूको प्रडक्टहरूको बारेमा, सेवाको बारेमा तपाईँ परिचित हुनुहोस् र त्यहाँ सबै सुधारका दायराहरू पनि राख्नुहोस् र तपाईँले विश्वास गर्नुहुने व्यक्तिहरूबाट सल्लाह पनि लिनुहोस्। तपाईँको उत्पादन वा तपाईँले प्रदान गरिरहनु भएको सेवाको लागि सम्भावित ग्राहकहरूको बारेमा एउटा पूर्ण डाटाबेस निर्माण गर्न कहिले पनि नबिर्सिनु। र यो डाटाबेस बनाउनको लागि मैले तपाईँलाई पहिला एउटा भिडियो बनाएको छु माइक्रोसफ्ट एक्सेलमा, जुन फ्री टुल रहेको छ, तपाईँले त्यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। नम्बर 1 साथीहरू, अहिले हाम्रो रिपोर्ट अनुसार हामी के देख्न सक्छौँ भने नेपालमा धेरै नै मलहरू हामीले चाहिँ आयात गर्नुपर्ने अवस्था छ अहिले, तर पहिला पहिला यस्तो अवस्था थिएन। सो जसको कारणले गर्दाखेरि यदि हजुर खेतीपाती गर्नुहुन्छ, तपाईँलाई यसमा सोख छ भने तपाईँले यो व्यवसाय गर्न सक्नुहुन्छ। र यो जुन जैविक मल छ यो अत्याधिक रूपमा चाहिँ यसको माग पनि रहेको छ र यसलाई बनाउनको लागि यसको प्रक्रिया पनि निकै नै सरल छ र जनशक्तिहरू पनि यसमा कम नै आवश्यक पर्न जान्छन्। सो जसको निमित्त हजुरले यस भर्मी कम्पोस्ट प्रोडक्सन पनि तपाईँले गर्न सक्नुहुन्छ। दोस्रो भनेको साथीहरू टिस्यु न्यापकिनहरू, यो पनि हामी देख्न सक्छौँ, पार्टी प्यालेस होस्, होटल होस्, जहाँ पनि यसको प्रयोग गरिन्छ। यसको लागि तपाईँले 7 देखि 8 लाखसम्म तपाईँले एउटा मेसिन किन्नुपर्ने हुन्छ र मेसिनको लागि आवश्यक कच्चा पदार्थ र मेसिन चलाउनको लागि आवश्यक तालिमहरू सबै तपाईँको चाहिँ मेसिन जुन विक्रेता कम्पनीले नै यसको चाहिँ तपाईँलाई सबै कुराहरूको बारेमा बताउनेछन्। तेस्रो भनेको चाहिँ साथीहरू तपाईँको पोट्याटो चिप्स, आलु चिप्स खाने खाजामा हामी धेरै देखिरहेका हुन्छौँ, हामीले चाहिँ खाजामा पनि खाइरहेका हुन्छौँ र यसले पहिलो स्थान नै ओगट्छ। सामान्यतः यो प्रत्येक उमेर समूहमा लोकप्रिय पनि छ। सो जसको लागि तपाईँ सानो लगानीका साथ व्यापार सुरु गर्न सक्नुहुन्छ र समयको कुनै पनि क्षणमा तपाईँले यसलाई स्केल गर्न पनि सक्नुहुन्छ। चौथो भनेको साथीहरू पापड र साबुदाना। यो पापड र साबुदानाको तपाईँको यसको डिमान्ड वर्षैभरि नै रहेको हुन्छ र यसलाई बनाउनको लागि नि सजिलो छ र धेरै जनशक्तिको पनि यसमा आवश्यकता हुँदैन। यसको लागि तपाईँसँग के आवश्यक हुनुपर्छ? एउटा प्रोपर रेसिपी हुनु पर्यो र तपाईसँग एउटा बेसिक आधारभूत तपाईसँग केही वस्तुहरू हुनु पर्यो, जस्तो कि ग्यास हुनु पर्यो, तपाईँको चाहिँ ड्राई गर्नको लागि चाहिँ प्लास्टिक सिट्सहरू हुनु पर्यो, हैन? र त्यसै गरेर तपाईसँग अरू भनेको तपाईसँग मसला हुनु पर्यो र त्यसै गरेर तपाईँको चाहिँ जुन त्यसलाई सेल गर्नको लागि तपाईँलाई एउटा प्लास्टिक ऱ्यापरको पनि आवश्यक पर्छ र तपाईँलाई सिलिङ मेसिनको पनि आवश्यक पर्छ। र यो चाहिँ तपाईँको मार्केटमा तपाईँको कम मूल्यमा बिक्री भयो भने पनि तपाईँको यसको मुनाफा पनि निकै नै बढी छ। अर्को भनेको चाहिँ साथीहरू पास्ता बनाउने बिजनेस। पास्ता बनाउने बिजनेस पनि तपाईँको लागि राम्रो चोइस हुनसक्छ। तपाईँले यसको लागि तपाईसँग एउटा मेसिन हुनुपर्छ, जसको लागि तपाईसँग 8 देखि 9 लाखसम्मको लगानीमा तपाईँले सजिलै मेसिन खरिद गर्न सक्नुहुन्छ र पास्ता बनाउन पनि सक्नुहुन्छ। अर्को भनेको साथीहरू स्यानिटरी प्याड। स्यानिटरी प्याड पनि दैनिक रूपमा चाहिँ प्रयोग हुने वस्तु रहेको छ र यसको मेसिन्सहरू पनि हामी पाउन सक्छौँ। यसमा सेमी अटोमेटिक, अटोमेटिक लगायत यस्ता मेसिन्सहरू आउने गर्छन्। सो सेमी अटोमेटिकको लागि 6,50,000 जति पर्न जान्छ भने तपाईँको फुल्ली अटोमेटिकको लागि चाहिँ तपाईँको 30 लाखसम्म खर्च लाग्न सक्छ। अर्को व्यवसाय छ तपाईँको अगरबत्ती बनाउने व्यवसाय। अगरबत्ती पनि दैनिक रूपमा प्रयोग हुने वस्तुमा पर्छ। आजकल उत्कृष्ट यातायात सुविधाको साथ कच्चा मालको सहज पहुँचको लागि तपाईँको चाहिँ अगरबत्ती उत्पादन व्यवसाय विचार नेपालको अन्य भागहरूमा पनि छिटै तपाईँको चाहिँ फैलिरहेको हामी देख्न सक्छौँ। सो जसको लागि अगरबत्ती व्यवसाय पनि हजुरको लागि राम्रो चोइस हुन सक्छ। र अर्को भनेको चाहिँ साथीहरू साबुन। साबुन पनि हाम्रो दैनिक रूपमा प्रयोग हुने वस्तु हो र विशेष गरी साबुनहरू पनि साबुन बनाउनका लागि हामीसँग दुई प्रकारका मेसिन हुन्छन्, एउटा सिम्प्लेक्स र डुप्लेक्स मेसिन हुन्छन् र तपाईँको चाहिँ सिम्प्लेक्समा त्यति राम्रो क्वालिटी आउँदैन र चाहिँ त्यसलाई सस्तो पनि छ, यसको चाहिँ 7 देखि 8 लाख पर्न जान्छ भने डुप्लेक्स मेसिन लगभग तपाईँको चाहिँ 14 लाखसम्म पर्न जान्छ। साथीहरू, आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हामी अझै विस्तृत रूपमा तपाईँलाई यी भिडियोसँग प्र्याक्टिकल्ली यस्ता व्यवसाय गरिरहनुभएका व्यक्तिहरूसँग अन्तर्वार्ता लिएर तपाईँलाई वान अन वान मेन्टरसिप पनि हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ यो लकडाउनपछि। सो जसको लागि तपाईँहरू सबैजना तयार हुनुहोस् र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। धेरै धेरै धन्यवाद। नमस्ते।